न्याय दिलाउने काम चाहिँ म गर्छु। मेरो काम मैले भनिहालेँ, मलाई कुनै भोट जित्नु छैन, मलाई भोटमा उठ्नु पनि दिएर जिताउँछ भन्नुहोस् त, त्यो जग्गामा किन पुऱ्याउँछ?
किन भोट छैन?
भोलिको दिनमा मेरो लागि बोल्दोस्, मेरो लागि, हाम्रो गरिब दुखीको लागि गर्दोस् भनेर त जिताएको नि।
हाम्रो छ नि।
एमपी पनि छ, एमएलए पनि छ, खै त खोइ यो कुरोमा काम गरेको उनीहरूले पदमा पनि छुइनँ, कुनै पोस्टमा पनि छुइनँ, र पनि मैले यतिसम्म गर्नु सकेँ भनेदेखि भोलिदेखि म कुनै पनि पोस्टमा भएको भएदेखि म चाहिँ के चाहिँ गर्थिनँ होला जनता। म चाहिँ यो संसारदेखि संसारलाई बिदा हुनुभन्दा अगाडि चाहिँ राम्रो काम, राम्रो छाप छोडेर चाहिँ जाने मेरो एउटा इच्छा छ। यो रंजन गुरुङलाई चाहिँ तपाईँले सिद्धाउनु पर्यो, यो रंजन गुरुङलाई सिद्धाउनु पर्यो। जबसम्म रंजन गुरुङ छ तबसम्म तपाईँहरूले भ्रष्टाचार गर्नु सक्दैन। अब भोट आउँदा मात्रै फेरि यताउति के के भन्छ, जनतालाई लटाउने काम मात्रै गर्छ, खालि जनतालाई लटाउने मात्रै काम गर्छ। जनताको आवाजको प्रेसिडेन्ट रंजन गुरुङ है। विशेष आज सोसियल मिडियामा नआउँ भन्दाखेरि पनि कति कुरोहरूले गर्दाखेरि आउन कर लाग्यो। अनि विशेष आज आउनुको औचित्य चाहिँ के छ भनेदेखि तपाईँले सायद सोसियल मिडियाहरू हेर्दै होला है तपाईँहरूले। अनि सोसियल मिडिया अहिलेको जमानामा सोसियल मिडिया नै होस् फास्ट छ अहिले है, जुन चाहिँ यो एआईको जमानामा है। अनि सोसियल मिडियामा मैले रासिन विषयमा कदम चालिरहेको छु। अनि रासिन विषयमा धेरै जग्गा मैले हाम्रो निमुखा जनतालाई न्याय पनि दिलाइसकेको छु है। अनि जो जो जुन चाहिँ जग्गामा दिलाएको छु उहाँलाई थाहा छ यो कुरोहरू। यो कुरोमा मैले पहिल्यैदेखि नै हामीले यो कुरोलाई पहल गर्दै आएको हो अनि न्याय पनि दिलाइसकेको। हाम्रो सम्पूर्ण टिमलाई नै यसको श्रेय जान्छ है। अनि मैले मात्रै होइन, हाम्रो टिमलाई नै यसको श्रेय जान्छ। अनि गाउँको वरिपरि समाजहरूलाई पनि यसको श्रेय जान्छ, किनभने उहाँहरू पनि डटेर एउटा लडेको करप्सनको कुरो लिएर। अनि मैले रासिन मात्रै होइन, धेरै जग्गा बाटोघाटो है, अनि आधार कार्ड विषय लिएर हरेक कुरोमा मैले काम गरेको, त्यो क्षेत्रतिर जहाँ चाहिँ करप्सन भएको छ त्यो क्षेत्रतिर मैले काम गरेको छु। अनि मैले जुनै काम गरे पनि त्यसलाई मैले सही ढङ्गले न्याय दिलाएको छु। यो चाहिँ म ठोकेर भन्न सक्छु, न्याय दिलाएको छु। अन्त जहाँ जहाँ मैले बोलेँ गरेँ, यो जग्गामा म भन्न चाहदिनँ, तर जहाँ जहाँ गरेँ त्यहाँको जनमानुसलाई यो कुरोहरू पुरा थाहा छ। जो जसको लागि बोलेँ मैले काम सक्सेस गरेर देखाएको छु, यो त्यहाँको जनमानुसलाई थाहा छ। किनभने म चाहिँ जुन कुरोलाई पनि पहल गर्छु पहिला त्यो कुरोलाई टुङ्गोमा नपुऱ्याई मात्रै शान्तिसँगले नबस्ने मान्छे हो। किनभने म एकरो मान्छे हो, जात पनि मेरो गुरुङ पऱ्यो, त्यो भएर एकरो नै हुन्छु। एकरो लागि नै परेर बरु म खाना खान्न, जबसम्म त्यो कुरो सक्सेस हुँदैन तबसम्म मलाई खाना धरी रुच्दैन, त्यो आदत मेरो छ। अनि अहिले रासिनको यो विषय लिएर है, रासिनको विषय लिएर जग्गा जग्गा हिँडिरहेको छु, काम गरिरहेको छु, न्याय पनि दिलाइरहेको, न्याय पनि अब कतिले न्याय पनि पाइरहेको छ। र पनि कतिजना डिलरहरूले अहिलेसम्म पनि कानमा रुवा खाँदेर है, रुवा खाँदेर बसिरहेको छ। र उहाँलाई भन्न चाहन्छु, तपाईँले सठिक ढङ्गले रासिन दिनु पर्यो, दिनुहुन्छ भन्ने आशा राख्दैछु। अनि फेरि मेरो जब यो रासिनको बाँड्ने सुरु हुन्छ, फेरि मेरो भिजिट हुनेछ अनि हाम्रो सम्पूर्ण टिम भिजिट गर्नेछ। अनि रासिन मात्रै होइन, मैले भनिहालेँ नि, रासिन मात्रै होइन, धेरै कुरो तपाईँहरूलाई जहाँ जहाँ सरकारले दिएको सहुलियतमा तपाईँहरूलाई करप्सन भएको छ, तपाईँलाई लाग्छ त्यहाँ घोटाला भएको छ भनेदेखि सिधा मलाई कल गर्नुहोस् भनेर बारम्बार भन्दैछु। रासिन मात्रै होइन, एकपल्ट कल गरेर हेर्नुहोस्, म त्यहाँ पुगेको हुन्छु। चाहे त्यो बाटोको काम होस्, चाहे त्यो प्रधानमन्त्री योजना घरको स्किम होस्, जेसुको पनि होस्, त्यहाँ मलाई सिधा कल गर्नुहोस्। कुन चाहिँ डिपार्टमेन्ट जानुपर्छ, कुन डिपार्टमेन्टले रेखदेख गरेको, सिधा म डिपार्टमेन्टसँग बात गरेर सरहरूसँग रिक्वेस्ट गरेर चाहिँ तपाईँलाई न्याय दिलाउने काम चाहिँ म गर्छु। मेरो काम मैले भनिहालेँ, मलाई कुनै भोट जित्नु छैन, मलाई भोटमा उठ्नु पनि छैन। तर यदि चाहिँ हो, हाम्रो गरिब दुखी जनताले न्याय पाएको हुनुपर्छ, सरकारले दिएको सहुलियतमा हरेक कुरोमा लाभ उठाएको हुनुपर्छ भन्ने चाहिँ मेरो, किनभने सरकारले कि यो गरिब दुखीले नै यसको लाभ उठाओस् भनेर नै दिएको कुरो हो नि त। यो कुरोमा भ्रष्टाचार भइरहेको छ, हाम्रो नेताले देख्दैन, हाम्रो पाहाडको नेतालाई पावर छ, ठुलो ठुलो कुर्सीमा बसेको छ, अग्लो अग्लो कुर्सीमा बसेको छ हाम्रो नेताहरू। तर यो सब यो एउटा सानो सानो बुनियादी कुरोहरू जनताको फुलफिल गर्नु सक्दैन। जनताले किन भोट दिएर जिताउँछ भन्नुहोस् त? त्यो जग्गामा किन पुऱ्याउँछ? भोलिको दिनमा मेरो लागि बोल्दोस्, मेरो लागि, हाम्रो गरिब दुखीको लागि गर्दोस् भनेर त जिताएको त। आज हेर्नुहोस्, हाम्रो छ नि एमपी छ, एमएलए छ, खै त खोइ यो कुरोमा काम गरेको उनीहरूले? यो कुरोमा काम गर्नु पर्यो नि त। सरकारले दिएको जुन सहुलियत छ त्यो सहुलियतमा उहाँहरूले पनि हस्तक्षेप गरेर उहाँकोमा त पावर छ, इलेक्ट्रिकमा उनीहरू हो, उनीहरूकोमा पावर छ, उनीहरूले जे पनि गर्नु सक्छ। मेम्बर छ, प्रधान छ, पञ्चायत छ, खै त के को लागि जिताएको लु भन्नुहोस् त उहाँलाई? सबैलाई के को लागि जिताएको त? यति चाहिँ ठोकेर भन्छु कि म आज कुनै पदमा पनि छुइनँ, कुनै पोस्टमा पनि छुइनँ, र पनि मैले यतिसम्म गर्नु सकेँ भनेदेखि भोलिदेखि म कुनै पनि पोस्टमा भएको भएदेखि म चाहिँ के चाहिँ गर्थिनँ होला जनताको लागि। किन यो त एउटा सेवा गर्ने जग्गा हो नि त, त्यो त एउटा चौकी भनेको त सेवा गर्ने, गरिबको सेवा गर्ने जग्गा हो। यसको के भन्छ दुरुपयोग प्रयोग गर्नु हुँदैन, यसको दुरुपयोग गर्नु हुँदैन, यसलाई सही प्रयोग गर्नुपर्छ, यसलाई जनताको लागि प्रयोग गर्नुपर्छ, यसलाई गरिब दुखीको लागि प्रयोग गर्नुपर्छ। एउटा सेवा गर्ने जग्गा हो त्यो चौकी। अनि खालि भोट आउँदा मात्रै फेरि यताउति के के भन्छ, जनतालाई लटाउने काम मात्रै गर्छ, खालि जनतालाई लटाउने मात्रै काम गर्छ। सायद यो करप्सनको लडाइँमा म एक्लै होला, मैले भन्दैछु, मैले टाउकोमा कफन बाँधेर निस्केको मान्छे हो। यो करप्सनको लडाइँमा सायद म एक्लै होला, र पनि म पछि हट्ने छुइनँ। किनभने म चाहिँ यो संसारदेखि संसारलाई बिदा हुनुभन्दा अगाडि चाहिँ राम्रो काम, राम्रो छाप छोडेर चाहिँ जाने मेरो एउटा इच्छा छ। भलै आज मलाई जनताले नचिन्ला, त्यति बेला चिन्नेछ, यी मेरो कामहरूलाई लिएर मलाई सम्झिनेछ, यस्तो कामहरू चाहिँ म गर्छु भन्दैछु त। मैले कुनै पनि जग्गा पाएको भए, कुनै जग्गामा भए, कुनै पदमा भए नि यो करप्सन गर्नेहरू नि यो दार्जिलिङ पहाडमा भ्रष्टाचार मुक्त चाहिँ म गर्नु सक्थेँ। त्यतिको चाहिँ मेरोमा क्षमता थियो, यो भ्रष्टाचारलाई चाहिँ म मुक्त गर्नु सक्थेँ। र पनि मैले भन्दैछु, यो खोला नाला झोडा जे पनि बाटो घाटो पानी जे पनि हुन्छ, तपाईँलाई जहाँ पनि प्रब्लम छ, तपाईँको पैसाहरू मिसयुज भएको छ, कसैले चलाइ खाइदिएको छ, मलाई सिधा कल गर्नुहोस्, सिधा कल गर्नुहोस्। अनि एउटा कुरो भनिरहेको छु, जति पनि करप्सन गर्नेहरू छ, बाटोघाटो हाम्रो कन्ट्र्याक्टर दाजुभाइहरू छ, हाम्रो रासन डिलरहरू छ, हाम्रो जति पनि दाजुभाइहरू छ, जसले पनि काम गर्दैछ सही ढङ्गले काम गर्नुहोस्। तपाईँले सही ढङ्गले, सही ढङ्गले, सही ढङ्गले काम गर्नुहोस्। भोलिको दिनमा म त्यहाँ आएर गरिब दुखीको लागि एउटा जनआवाज बनेर बोल्नु नपरोस्, किनभने मेरो टाउकोमा कफन बाँधेर निस्केको हो, टाउकोमा कफन बाँधेर निस्केको केटा हो। म चाहिँ गरिब दुखीको लागि सधैँ अगाडि हुन्छु। अनि यो भ्रष्टाचारलाई चाहिँ म मुक्त पारेर छोड्छु। यदि तपाईँले भ्रष्टाचारै गर्छ नै भनेदेखि चाहिँ एउटै अप्सन छ तपाईँलाई, एउटै अप्सन छ, यो रंजन गुरुङलाई चाहिँ तपाईँले सिद्धाउनु पर्यो। यो रंजन गुरुङलाई सिद्धाउनु पर्यो। जबसम्म रंजन गुरुङ छ तबसम्म तपाईँले भ्रष्टाचार गर्नु सक्दैन, अब सक्दैन। किनभने म त यसमा डटेर नै लड्नेछु। आज मेरोमा 4-5 जना युवा दाजुभाइ युवा युवती होला, भोलिको दिनमा 4-5 जना त होइन, लाखौँ युवा दाजुभाइ युवतीहरू मसँग हुनेछ। यति चाहिँ आशा राखेर हिँडेको छु मैले। र बेसी भन्न चाहदिनँ, यति भनेर सानो विषय समाप्त।